प्रस्तुत छ विक्रम सम्वत 2081 साल वैशाख 11 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्ति हस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुर समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्। हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने मात्र हामीले ल्याएको भिडियो हजुरहरूले सबैभन्दा अगाडि पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट हजुरहरूले राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। श्रीमद् भगवद् गीतामा भनिएको छ, कुलक्षये प्रणश्यन्ति कुलधर्मः सनातनाः धर्मे नष्टे कुलम कृष्ण मधर्मो भिभवत्युता। कुल नाश भएका सनातन धर्म नष्ट हुने र धर्म नाश भएका सम्पूर्ण कुललाई पापले दबाउँदैन भनेर को भन्न सक्दछ र? विक्रम सम्वत 2081 साल वैशाख 11 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2024 अप्रिल 23 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चैत्र शुक्ल पक्ष चौलाथवा तिथिमा पूर्णिमा तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 4:51 सम्म, त्यसपछि प्रतिपदा। नक्षत्रमा चित्रा नक्षत्र रातको 8:08 सम्म, त्यसपछि स्वाति। योगमा वज्रयोग भोलि बिहानको 4:48 सम्म, त्यसपछि सिद्धि। करणमा भद्राकरण दिवा 4:06 सम्म, त्यसपछि भव। चन्द्रमा कन्या राशिमा बिहानको 9:19 सम्म, त्यसपछि तुला राशिमा श्री सूर्य, मेष राशिमा देवगुरु, मेष राशिमा आनन्दादि योगमा ध्वंसयोग। चन्द्रमाको दिशा बिहानको 9:19 सम्म दक्षिण, त्यसपछि पश्चिम। चन्द्रमाको रङ बिहानको 9:19 सम्म कालो, त्यसपछि सेतो। बार्सोल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज बिहानको 9:19 सम्म जन्मने बालबालिकाहरूको राशि कन्या, त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:33 सूर्यास्त बेलुकाको 6:33 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत, लोकतन्त्र दिवस, मनुवादी देवी यात्रा, हनुमान जयन्ती, बालाजु 22 धारा मेला, वैशाख स्नान सुरु अनि लमजुङ जलङ्गु पोखरी मेला, बैतडी विश्वनाथ मन्दिरमा कोटी ओम मेला समाप्ति, बौद्ध तोमाल जात्रा, बाइजुरा जन्मोत्सव कृष्ण प्रणामीहरूको लोती पुन्नी अनि लुती स्नान, भद्रा बेलुकाको 4:06 सम्म। आजका शुभ साइत र मुहूर्तहरूमा आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:18 देखि अपराह्नको 4:56 सम्म काल पश्चिम दिशामा रहने यमघण्टा बिहानको 8:48 देखि बिहानको 10:26 सम्म रोग उद्वेग बेला बिहानको 5:33 देखि बिहानको 8:48 सम्म काल बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:18 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति चिनी सखर अमलामध्ये एक चिज खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:26 देखि दिउँसोको 1:41 सम्म, अभिजित मुहूर्त बिहानको 11:37 देखि दिवा 12:29 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। सूर्योदयकालीन समयमा आज कन्या राशिमा चन्द्रमा साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि छैटौँ भावमा, कुम्भ राशिमा शनि मङ्गल, चन्द्रमादेखि सातौँ भावमा, मीन राशिमा राहु बुध शुक्र, चन्द्रमादेखि आठौँ भावमा, मेष राशिमा बृहस्पति र सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा छैटौँ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:19 सम्म छैटौँ भावमा, त्यसपछि सातौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बिहानको समयमा तपाईहरुको मन चञ्चल हुन सक्नेछ।
तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा केही डिस्टर्ब हुन सक्ने समय होइन। प्रेम भाव र प्रणय सुखका लागि बेलुकाको समय अनुकूल देखिन्छ। दिन छिप्पिँदै जाँदा समय भाग्यशाली हुने दिन हो। तपाईहरूले काम गर्दै जाँदा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ। घुमघाम भेटघाटको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्ने खालको दिन पनि रहेको छ। तर्क वितर्क, वाद विवाद आदिमा तपाईहरूको जित हुन सक्ने दिन पनि रहेको हो। दिनभरि मन प्रफुल्ल रहन सक्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। शान्त र रमाइलो वातावरणको सृजना पनि हुनेछ। व्यावहारिक तपाईहरू बन्न सक्ने दिन हो। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय रहेको छ। तपाईहरूले सही ठाउँमा सही व्यवहार पनि गर्न सक्नुहुनेछ। अझ व्यापारी वर्गले आफन्त अथवा नजिकैका ग्राहक वर्ग आदिलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण समय हजुरहरूका लागि रहेको छ। तपाईहरूले आर्थिक अवस्थालाई हल गर्नका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले तार्किक क्षमतामा वृद्धि भएको महसुस गर्नुहुनेछ। शान्त तपाईहरू बनेर अघि बढ्नुपर्छ। विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण समय पनि हजुरहरूका लागि भएका कारणले गर्दा आफूले चालेका कदममा हजुरहरू सफल बन्दै जान सक्ने सम्भावना रहनेछ। तपाईहरूले घर आएपछि कुनै पनि कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। घर आएपछि सुख सुविधा बढाउने कुनै पनि महँगा चिजवस्तु आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र त्यस्ता कुनै पनि चिजवस्तु आदिमा तपाईहरूले धन खर्च गर्न सक्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूले खानपिन आदिमा विशेष ध्यान दिएर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहनेछ। भन्नुको मतलब यसरी अघि बढ्नुभयो भने तपाईहरूको स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने यस्तो स्थिति रहनेछ। हलुका सेतो रङको प्रयोग गर्दै काममा अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूको हरेक काममा आइरहेका डिस्टर्बहरूमा न्यूनीकरण हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूले विशेष ठाउँमा आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, छलफल गरेर अघि बढ्न सक्नुहुनेछ। पढाइ लेखाइमा हजुरहरूको मन जान सक्ने सम्भावना रहेको दिन हो। तपाईहरूको मन पनि प्रफुल्ल रहन सक्नेछ। तपाईहरूले विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेलकुद आदिमा तपाईहरूको रुचि बढ्न सक्ने दिन पनि रहेको हो। अझ राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। सामाजिक प्रभाव तपाईहरूमा बढ्न सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले वैदेशिक कुनै पनि बन्द व्यापार आदिमा सक्रिय रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। वैदेशिक क्षेत्रमा पहिलेदेखि सक्रिय रहनुहुन्छ भने राम्रो पनि हुन सक्ने दिन तपाईहरूका लागि रहेको हो। तपाईहरूले सरकारी पद ओहदामा रहेर अग्रसर रहेर काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो समय हो। माया प्रेममा राम्रो हुने दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, जति पनि जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा तपाईहरूका लागि दिन शुभ होला, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन तपाईहरूका लागि रहेको हो। आज आत्मबल र संयमता तपाईहरूले नगुमाइकन आफूले होसपूर्वक काममा सक्रिय रहे राम्रो हुनेछ। दिनको सुरुवातमा बौद्धिक क्षेत्र तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आफूले जुन कदममा अगाडि बढ्नुहुन्छ त्यो कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
बौद्धिक क्षेत्रमा तपाईहरुलाई राम्रो हुने भएका कारणले गर्दा जे काम गर्दाखेरि पनि दिमाग खियाएर अघि बढ्नुहोला। चिन्तनमूलक क्रियाकलापमा तपाईहरुको दिन, तपाईहरुको समय बित्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। घर, परिवार र सन्तति पक्षको साथ सहयोग हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरुको मन आकर्षित हुन सक्छ। बिहानको समयमा तपाईहरुले पढ्ने लेख्ने काममा पनि विशेष ध्यान दिँदा राम्रो हुन्छ भन्ने खालको दिन रहेको हो। तपाईहरुले आर्थिक समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आर्थिक समस्यै पर्दैन भन्ने दिन चाहिँ होइन, फेरि तपाईहरुलाई केही समस्यै नपर्ने भन्ने खालको दिन त होइन, तर पनि बिस्तारै समस्याको समाधान पनि हजुरहरूले पाउनुहुनेछ। कसैसँग व्यर्थमा तर्क बहस आफूले नगर्नु नै तपाईहरुका लागि राम्रो हुन्छ। तपाईहरुलाई पनि बेलुकाको समयमा चाहिँ यस्तै तर्क वितर्क गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तपाईहरुमा घरिघरि छटपटाहट बढ्न सक्छ, तर पनि काम गर्दै जाँदा तपाईहरुलाई राम्रो हुँदै जान्छ। असन्तुष्टिहरू तपाईहरुमा न्यूनीकरण हुँदै जान्छ। आत्मबल र संयमता तपाईहरुले गुमाउन हुँदैन। प्रेमी प्रेमिकाका बीचमा केही खटपट बढिरहे तापनि त्यसमा न्यूनीकरण हुँदै जान्छ र तपाईहरुलाई राम्रो हुँदै जान्छ। भन्नुको मतलब तपाईहरुको सम्बन्ध फेरि राम्रो हुनेछ। रिस रागलाई कन्ट्रोल गर्नुहोला। रिस रागका कारणले गर्दा केही असर पुर्याउन सक्ने सम्भावना बेलुकातिर रहन्छ। आजको दिनमा खर्च वर्चमा पनि तपाईहरुको न्यूनीकरण हुँदै जान्छ र शारीरिक शक्तिमा वृद्धि हुँदै जान्छ। आर्थिक समस्याहरू हल हुँदै जान्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। संकट व्यवस्थापनका लागि चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुनेछ। तपाईहरुले आफूले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले आजको दिनमा हलुका निलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईहरु सफल बन्न सक्नुहुनेछ। तपाईहरुको मन अरूतिर आकर्षित हुन सक्छ। विपरीत लिङ्गीप्रति तपाईहरुको ध्यान मन केन्द्रित हुन सक्छ। तपाईहरुका विभिन्न समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सन्तति पक्षका समस्यालाई हजुरहरूले पनि हल गर्न सक्नुहुन्छ अभिभावक वर्गले भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। हजुरहरूले आजको दिनमा विशेष रूपमा जस्तै कतै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ रहेको हो। र राजनैतिक प्रभाव तपाईहरुमा पनि रहन सक्छ। राजनीतिक उथलपुथल तपाईहरुमा केही भइरहेको थियो भने त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। गृहिणी वर्गका लागि कुरा गर्दा तपाईहरुका लागि नराम्रो समय होइन। गृहिणी वर्गले आफ्नो धर्म निभाउन सक्नुहुन्छ। तपाईहरुले शान्तिको खोजीमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले आफूले घरायसी कामधन्दा आदिमा पनि दिलचस्पी राख्न सक्नुहुनेछ भने सामाजिक क्षेत्रमा पनि तपाईहरुले उत्कृष्ट तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ। आफूले ज्यादा नआत्तिकन धैर्यवान बनेर अघि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन तपाईहरुका लागि रहेको हो। यानि कि आज बिहानको 9:19 सम्म चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरुले आफूले ज्ञानगुण आदिका क्षेत्रमा विशेष सक्रियता बढाउन सक्नुहुन्छ। हुन त दिनको सुरुवातमा तपाईहरुलाई केही नराम्रो लागे तापनि आत्तिन हुँदैन। दिन ढल्किँदै जाँदा तपाईहरुले महत्त्वपूर्ण काममा अगाडि बढ्न सक्नुहुनेछ। आज केही महत्त्वपूर्ण घरायसी काममा समय व्यतीत गर्नुपर्ने दिन पनि हजुरहरूका लागि रहेको हो, जसबाट भविष्यमा राम्रो फाइदा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले आज दिनको सुरुवातमा चतुर्थ भावमा रहेको चन्द्रमाका कारणले गर्दा चाहिँ घरिघरि मन उदास भएको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू रहन सक्ने दिन हो।
आत्मबल र निर्णय क्षमतामा दिन ढल्किँदै जाँदा वृद्धि हुन सक्छ। भन्नुको मतलब तपाईहरूमा आँट, हिम्मत र पराक्रममा दिनको अन्त्यमा वृद्धि हुन सक्नेछ। आफैलाई सन्तुष्टि प्राप्त हुने कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। डुबेको धन उकास्नका लागि तपाईहरूबाट प्रयत्न रहन सक्छ। आज उचित तरिकाले तपाईहरू काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्ने हुन्छ। ज्ञान गुण र दार्शनिक विषयमा हजुरहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको दिन पनि रहेको हो। कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पनि पुरा गर्न सक्नुहुन्छ। तपाईहरूले दिनको सुरुवातमा खर्च वर्षमा कन्ट्रोल गर्नुपर्छ। दिनको सुरुवातमा तपाईहरूको कार्यक्षेत्रमा अलि बढी ज्यादा दौडधुप पनि हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूको घरिघरि मन खिन्न रहन सक्छ भन्ने खालको समय दिनको सुरुवातमा देखिएको हो। दिनको सुरुवातमा तपाईहरूमा पारिवारिक कलह पनि जोड रहन सक्ने दिन पनि रहेको हो। मान्य जनसँग दिनको सुरुवातमा केही असमझदारी पनि बढ्न सक्छ। सानातिना घरायसी कुरामा केही चर्काचर्की पनि रहन सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आर्थिक मामिलालाई केही सुल्झाउनका लागि बौद्धिक र सृजनात्मक क्षमतामा वृद्धि गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। थोर बहुत तपाईहरूले सकारात्मक चिन्तन राखेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले आफूले चालेका कदममा पनि सफलता प्राप्त गर्दै जान सक्नुहुनेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योग धन्दाबन्दा व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, दिनको सुरुवातमा चाहिँ तपाईहरूले भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले सामाजिक प्रभाव केही कम भएको दिनको सुरुवातमा महसुस गर्नुहुन्छ, तर दिनको अन्त्यमा भने तपाईहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, दिनको सुरुवातमा प्रेममा केही डिस्टर्ब आउन सक्छ भन्ने यस्तो अवस्था भए पनि दिनको अन्त्यमा फेरि तपाईहरू रमाउन सक्नुहुन्छ। तपाईहरूको विचार फेरि मिल्न सक्छ। तपाईहरूले काम गर्दै जाँदा फेरि आफूलाई राम्रो भएको महसुस गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले कतै यात्राका क्रममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि खासै आत्तिन पर्ने अवस्था तपाईहरूका लागि चाहिँ दिनको अन्त्यतिर होइन, दिनको सुरुवातमा भने शुभ समयको विचार गर्नुहोला। विद्यार्थी वर्गमा केही अल्छीपनामा वृद्धि हुन्छ कि दिनको सुरुवातमा स्वास्थ्यमा केही डिस्टर्ब हुन्छ कि भन्ने यस्तो अवस्था पनि रहन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 9:19 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हजुरहरूका लागि रहेको हो। अब यसरी हेर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूमा पराक्रमपनमा वृद्धि हुनेछ, तर दिनको अन्त्यमा भने हजुरहरूले चाहे जस्तो हजुरहरूले सोचे जस्तो हुन अलिक गाह्रो पर्नेछ। तपाईहरूले आफूले काम गर्दै जाँदा प्रेम र प्रणय सम्बन्धमा केही तिक्तता दिनको अन्त्यमा आउन सक्ने खालको दिन रहेको हो। दिनको सुरुवातमा माता पिता अथवा घरका ज्येष्ठ सदस्य आदिको स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा न्यूनीकरण हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले अनावश्यक दौडधुप गरिरहनु त्यति राम्रो हुँदैन, आवश्यक ठाउँमा मात्र आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। काममा किसिम किसिमका केही चुनौतीहरू, केही समस्याहरू दिनको अन्त्यमा देखा पर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले कुनै पनि नयाँ काममा हात लगाउनुभन्दा पुराना कामधन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। यदि तपाईहरूले काममा अगाडि बढ्दै गर्दा जान्ने बुझ्ने आदिको राय लिनुभयो भने चाहिँ केही हदसम्म राम्रो पनि हुन सक्नेछ। देश परदेश आदिमा रहने व्यक्तिहरूका लागि आजको समय ठिकठिकैको हो भनेर भन्न मिल्छ। जस्तै प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा हात लगाउन सक्ने खालको समय तपाईहरूका लागि रहेको छ। दिनको सुरुवातमा छर छिमेकी, नाता गोता, आफन्त, इष्टमित्र आदिसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ, तपाईहरूले सँगसँगै रमाउन सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। तपाईहरूले आफूले चाहिँ जस्तै सहज परिस्थिति निर्माण गरेर अगाडि बढ्नुपर्छ कुनै पनि कार्यक्षेत्रमा, अनि राम्रो हुनेछ। तपाईहरूले आजको दिनमा घरमा कोही ज्येष्ठ सदस्य हुनुहुन्छ भने उहाँहरूको खानपानमा विशेष सुधार ल्याइदिनु पर्ने अवस्था आउन सक्नेछ। स्वास्थ्यमा विशेष ध्यान दिन पर्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले विशेष निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अघि बढ्नुभयो भने राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले मातृपक्ष आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ। हुन त तपाईहरू जति पनि खेतीबालीमा लाग्ने महानुभावहरू हुनुहुन्छ अथवा कृषि पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले घरायसी कुनै पनि समस्यालाई हल गर्नका लागि आफूले पनि रिस राग आदिमा कन्ट्रोल गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। हजुरहरूले आफूले चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले धैर्य धारण गरेर अघि बढ्नुहोला, हजुरहरूले धैर्यवान बनेर अघि बढ्नुहोला, अनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। हजुरहरू जस्तै आफू घरभन्दा अलि टाढा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, परिवारभन्दा अलि टाढा रहने व्यक्ति हुनुहुन्छ भने आत्तिन हुँदैन, आफूले धैर्यताका साथमा अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ, अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त आज केही चिजवस्तु आदि खरिद गर्ने विचार पनि तपाईहरूमा आउन सक्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। छात्र छात्राका लागि दिनको सुरुवाती चरण राम्रै देखिएको छ, खासै नआत्तिनुहोला। प्रेमी प्रेमिकाले बेलुकातिर अलि होस पुर्याउनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:19 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब यसरी हेर्दा आज तपाईहरूको चाहना बमोजिम कार्य सम्पन्न गर्ने जोस जाँगरमा वृद्धि हुन्छ भन्ने खालको दिन रहेको हो। आज तपाईहरूले अभिभावक वर्ग आदिको इच्छा पूर्ति गरिदिनुपर्छ भन्ने खालको समय रहेको छ। गुरुजन र मान्यजन आदिको सहानुभूति पनि हजुरहरूलाई मिल्न सक्नेछ। कतै यात्राका क्रममा तपाईहरू अघि बढ्नुपर्ने अवस्था आउन सक्ने खालको समय रहेको हो। कार्य सफल तपाईहरूको बन्न सक्ने सम्भावना रहनेछ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र आदिबाट सर सहयोग हजुरहरूलाई हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। मन अध्यात्म दर्शनतर्फ हजुरहरूको आकर्षित बन्न सक्छ भन्ने खालको दिन पनि रहेको छ। आत्मीय जनहरूसँग भेटघाट तपाईहरूको हुन सक्छ। तपाईहरूले मित्रवर्ग, आफन्त आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले आफूले चाहेका कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय भएर अघि बढ्न सक्नुहुनेछ। मातृपक्ष अथवा पितृपक्ष आदिबाट तपाईहरूलाई शुभ आशीर्वाद प्राप्त हुन सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले पारिवारिक साथ, सहयोग, सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आम्दानीका नयाँ नयाँ मार्गहरू हजुरहरूले पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो।
व्यावसायिक क्षेत्रबाट राम्रो लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले धार्मिक सामाजिक क्षेत्रबाट सम्मान प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। सामाजिक क्षेत्रमा तपाईहरूको चासो ज्यादा रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। स्वास्थ्यमा केही सकारात्मक संकेत तपाईहरूको देखा पर्न सक्नेछ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्नका लागि तपाईहरूले चालेका कदममा सफल बन्न सक्नुहुनेछ। तपाईहरूले मातृपक्ष अथवा पितृपक्ष आदिका समस्यालाई हल गरिदिन पर्छ भन्ने खालको समय भएका कारणले गर्दा उहाँहरूको खानपानमा पनि केही सुधार गर्ने प्रयास गरे राम्रो हुनेछ र तपाईहरूलाई पारिवारिक सुख पनि मिल्दै जानेछ। आम्दानीका केही नयाँ नयाँ मार्गहरू हजुरहरूले पत्ता लगाउने भएका कारणले गर्दा आजको दिनमा तपाईहरूले जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि यस्तो स्थिति रहन सक्छ भने स्वदेशमै भए पनि तपाईहरूले आफूले गरेका दैनिक कामबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरूले हरेक ठाउँमा दौडधुप चाहिँ ज्यादा गर्नुपर्नेछ। जस्तै तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी काममा ज्यादा दौडधुप गर्नुपर्नेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि जस्तै छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय रहेको हो। तपाईहरूले घिउ कलरको प्रयोग गर्दै अघि बढ्दा अझ राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि वैदेशिक प्रयोजनका लागि कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि नराम्रो समय होइन। धार्मिक क्षेत्रमा पनि तपाईहरूको दिलचस्पी रहन सक्छ, धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय रहेको हो। जति तपाईहरू धैर्यवान बनेर अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ, त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नै राशिमा दिनको सुरुवातमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज बिहानको 9:19 सम्म तपाईहरूको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब यसरी हेर्दा आजको दिनमा तपाईहरूले दिन रमाइलो तरिकाले व्यतीत गर्न रुचाउनु चाहिँ हुन्छ। दिनभरि जसो तपाईहरूलाई ठिकठिकैको समय पनि रहन्छ, तर बेलुकाको समयमा अलिकति काहीँ खल्लो तपाईहरूलाई लाग्न सक्छ। खानपान र घरायसी प्रयोजनमा केही खर्चमा वृद्धि हुन सक्ने स्थिति रहन सक्नेछ। आज आकस्मिक तपाईहरूमा केही न केही सोचमा परिवर्तन आउन सक्नेछ। तपाईहरूले आफूले गरेका कामभन्दा विपरीत कुनै पनि काममा ध्यान केन्द्रित हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले नयाँ ठाउँमा निवेशको वातावरण प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको समय पनि रहेको हो। कृषि तथा कृषिजन्य व्यवसायमा संलग्न रहनेहरूका लागि राम्रो समय रहन्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। विभिन्न सामग्री आदिको किनमेल तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। महत्त्वपूर्ण ठाउँमा तपाईहरूको बोली बिक्न सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। समस्या तपाईहरूले समाधान गर्नका लागि जान्ने बुझ्ने आदिको राय लिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आर्थिक अवस्थालाई सुदृढ बनाउने प्रयासमा तपाईहरू लाग्नुपर्छ। तपाईहरूले पारिवारिक समस्यालाई हल गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई सुमधुर बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। तपाईहरूले आजको दिनमा विभिन्न आफन्त नजिकैका इष्टमित्र आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। खानपानमा नियन्त्रण गर्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। नातागोताभित्रका सदस्य आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहेर अघि बढ्नुपर्नेछ। तपाईहरूले समस्याबाट अलि टाढा रहने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। तपाईहरूले विभिन्न उल्झनहरूलाई सुल्झाउने प्रयास गर्नुपर्छ। तपाईहरूले आर्थिक पक्षलाई सबल बनाउनका लागि आज निकै सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरू कुनै पनि सर सामग्री आदिको खरिदमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको छ। हुन त तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि सिन्दुरे रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरू गृहिणी वर्गका लागि खासै खराब समय होइन। गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा दिलचस्पी राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरू राजनीतिक प्रभावमा पर्न सक्ने खालको समय पनि हो। राजनीतिक क्षेत्रमा विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्नेछ। सामाजिक कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्नेछ। सरकारी पद ओहदामा रहेर काम गर्दै गर्दा केही काममा डिस्टर्ब आइरहेको थियो भने तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, दम्पति हुनुहुन्छ, तपाईहरूलाई पनि राम्रो हुन सक्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको दिनको सुरुवातमा 12औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो। यानि कि आज पनि बिहानको 9:19 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। परोपकार आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन दिन ढल्किँदै जाँदा देखिएको हो। आफ्नो पेसा र व्यवसायमा तपाईहरू ध्यान केन्द्रित गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ भन्ने कुरा तपाईहरूले महसुस गर्न सक्ने दिन हो। हाँस खेल र मनोरञ्जन आदिका लागि तपाईहरूको मन आकर्षित हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूमा भइरहेका विभिन्न असन्तुष्टि आदिको समाप्ति हुन सक्छ भन्ने खालको समय रहन्छ। अधुरा र अपुरा कार्यहरूलाई पूर्ण गर्नका लागि राम्रो समय तपाईहरूका लागि देखिएको हो। तपाईहरूले सामाजिक कार्यक्षेत्रमा पनि सक्रिय रहने महानुभावहरू तपाईहरू पनि हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। वाद विवादबाट अलि टाढा रहन सक्नुहुनेछ। विवादित विषयहरूमा तपाईहरू आफू सक्रिय रहन सक्ने समय तपाईहरूका लागि अलि न्यून देखिएको छ। भन्नुको मतलब अलि टाढा रहन सक्ने समय हो, यसरी भन्नुपर्छ। परोपकार आदिका क्षेत्रमा तपाईहरूको आकर्षण बढ्न सक्छ। अरूको उद्धारार्थ, अरूको हितार्थ हजुरहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। दैनिक बन्द व्यापार आदिका क्षेत्रमा देखिएका विविध समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरूले पारिवारिक रमझमका लागि समय र धनको जोहो गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले आफूले मन पराएका व्यक्तिहरूसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। तपाईहरूले आफन्त छर छिमेकी आदिका समस्या आदिलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आजको दिनमा आफूले अरूको हितार्थ, अरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले मनोरञ्जन आदिमा केही धन खर्च गर्न सक्ने खालको समय पनि रहेको हो भने हाँसखेल आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले हलुका सेतो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन सक्छ। तपाईहरूलाई खुसी महसुस हुन सक्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले विशेष रूपमा जस्तै आर्थिक क्षेत्रलाई मजबुत बनाउनका लागि आज घर परिवारका आफन्त आदिसँग, घर परिवारका सदस्यहरूसँग तपाईहरूले छलफल गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। जस्तै हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक काम धन्दा आदिमा सक्रिय हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ, हजुरहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। तपाईहरू जति पनि आफू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले त्यस क्षेत्रमा दिनको सुरुवातमा चाहिँ शत्रुहरू ज्यादा वृद्धि भएको महसुस गर्नुहुन्छ। तपाईहरूको आलोचना ज्यादा हुन सक्छ। बिहानको समयमा तपाईहरूले राम्रो बोले पनि अरूले नराम्रो सुन्न सक्छन्। बिहानतिर खर्चमा वृद्धि पनि हुन सक्छ। भन्नुको मतलब खर्च वर्षमा कन्ट्रोल गरेर अघि बढ्नुहोला। दिनको अन्त्यतिर भने तपाईहरूलाई राम्रो हुनेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि पनि दिनको अन्तिमको समय राम्रो हो। तपाईहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहेर अघि बढ्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका लागि पनि आजको समय दिनको अन्त्यतिर राम्रो हो। दिनको सुरुवातमा चाहिँ चोटपटक आदिबाट तपाईहरू बच्ने प्रयास गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:19 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज धेरै ठुलो ठुलो आशाहरू तपाईहरूले बोक्न सक्ने खालको समय रहेको हो। दिनको सुरुवातमा चाहिँ तपाईहरूले ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। दिनको अन्त्यमा भने हजुरहरूले चाहे जस्तो हुन अलिक गाह्रो पर्ला। दिनको सुरुवातमा तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने खालको समय पनि हो। घुमघाम, परोपकार र दान पुण्य आदिका क्षेत्रमा हजुरहरूको मन आकर्षित हुन सक्छ भन्ने खालको समय रहन्छ। पशुपालन र कृषिजन्य व्यवसायबाट हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरूले लाभ लिन सक्नुहुन्छ। घरायसी प्रयोजनका विषयमा हजुरहरूले खर्च गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूमा घरिघरि काम गर्दै जाँदा तनावमा वृद्धि हुन सक्छ भन्ने खालको समय दिनको अन्त्यमा चाहिँ रहेको हो। प्रतिशोधको भावना त्याग्नु तपाईहरूका लागि राम्रो हुनु हो। दैनिक कुनै पनि कामकाज आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले बोलेका कुराहरू पुरा हुन्छ भन्ने खालको समय पनि दिनको सुरुवातमा देखिएको हो। विभिन्न काम कार्य आदिमा दिनको अन्त्यमा अवरोध आउन सक्ने समय पनि रहन्छ। तपाईहरूले राम्रो काम गर्दै गर्दाखेरि पनि अरूले विरोध गर्न सक्ने, तपाईहरूले अरूको हितार्थ काम गर्दै गर्दाखेरि पनि आफूलाई अरूले नराम्रो देख्न सक्ने यस्तो अवस्था दिनको अन्त्यमा रहनेछ। दिनको सुरुवातमा चाहिँ सामाजिक र सांस्कृतिक कार्यक्रममा संलग्न रहनुपर्ने अवस्था आउन सक्नेछ। विशेष रूपमा पठन पाठन र प्राज्ञिक क्षेत्रबाट तपाईहरूले दिनको सुरुवातमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले कामप्रति लगनशील भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले प्रतिशोधको भावना त्यागेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले खर्च वर्च आदिमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ दिनको अन्त्यमा भन्ने खालको समय पनि प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि यस्तो देखिएको हो। आफूले गरेको प्रयास र उद्यममा तपाईहरूले दिनको सुरुवातमा पूर्ण निराश भइरहनु पर्दैन भन्ने खालको समय रहेको हो। खराब र दिक्क लाग्दो समय बिस्तार बिस्तार अन्त्य हुँदै जाने भएको कारणले गर्दा तपाईहरू प्रवास क्षेत्रमा रहनेहरूलाई चाहिँ राम्रो हुन सक्छ। तर स्वदेशमा रहनेहरूका लागि चाहिँ फेरि दिन ढल्किँदै जाँदा बेलुकातिर त्यति राम्रो हुँदैन कि भन्ने यस्तो अवस्था पनि रहनेछ। धेरै ठुल्ठुला तपाईहरूले सोचहरू राखेर अगाडि बढ्दै गर्दाखेरि खर्चमा वृद्धि चाहिँ हुँदै जान्छ। यो कुरामा भने ध्यान दिनुहोला। पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्दा हजुरहरूमा भइपरि आउने विभिन्न समस्याहरूको समाधान हुन सक्छ, हजुरहरूलाई राम्रो हुन सक्छ। अनावश्यक कुनै पनि यात्राहरूबाट दिनको अन्त्यमा जोगिने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले खानपानमा बेलुकातिर निकै कन्ट्रोल गर्नुपर्छ। तपाईहरूमा केही अस्वस्थता रहन सक्ने सम्भावना रहनेछ। शारीरिक अस्वस्थता नभए तापनि मानसिक अस्वस्थता रहने, ज्यादा तपाईहरूको मनमा कुराहरू खेल्ने, ज्यादा दिमाग तपाईहरूको भारी भए जस्तो हुने यस्तो अवस्था बेलुकातिर रहन सक्नेछ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ तपाईहरूले बिहानको समयमा अलि जोड दिनु राम्रो हुनेछ। हुन त बेलुकातिर तपाईहरूलाई नराम्रो हुने भन्ने त होइन व्यापारी वर्गलाई, तर पनि काहीँ न काहीँ असन्तुष्टि भने तपाईहरूमा रहन्छ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। प्रेमी प्रेमिकालाई दिनको अन्त्य त्यति राम्रो होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:19 सम्म दशम भावमा चन्द्रमा ग्रह रहने, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज विभिन्न उल्झनहरू तपाईहरुले सुल्झाउने समय पनि एक प्रकारले हेर्दाखेरि देखिएको छ भने लामो समयदेखि नबनेका कुनै पनि कामधन्दा आदिमा तपाईहरु सक्रिय रहँदाखेरि राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। कुल कुटुम्ब र बन्धुबान्धव आदिबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले आफूले हाँके ताकेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। चिताउँदै नचिताएका कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। मातापिता वा मान्यजन आदिको सहानुभूति तपाईहरुलाई प्राप्त हुन सक्नेछ। तपाईहरुलाई आशीर्वाद मिल्न सक्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गरेका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। मान सम्मान र साख आर्जन गर्न सक्ने खालको समय तपाईहरुका लागि रहेको हो। कर्मप्रति समर्पित भएर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नो पेसामा तपाईहरुले विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त सुरुमा तपाईहरुमा घरिघरि मानसिक तनाव पनि रहन सक्छ। काम गर्दै जाँदा अलिकति अल्छीपनामा वृद्धि तपाईहरुको भइरहेको छ भने तपाईहरुले यसलाई अलिक कन्ट्रोल गरेर आफूले चाहिँ बरु अलिकति साधना गरेर अथवा कसरत गरेर आफूले अगाडि बढ्नुहोला। शरीर अलिकति फुर्तिलो बनाएर अगाडि बढ्नुहोला। काममा बेलैमा खट्ने प्रयास गर्नुहोला।
अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त तपाईहरुले सामाजिक काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुमा भएको क्षमता अनुसारको तपाईहरुले लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले आफूले पहिलेदेखि नचिताएका अथवा पहिलेदेखि आफूले नसोचेका कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरु सक्रिय रहनुपर्ने अवस्था चाहिँ आउन सक्छ कि भन्ने यस्तो प्रकारको समय चाहिँ तपाईहरुका लागि रहेको हो। तपाईहरु जति पनि घर बाहिरका काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था तपाईहरुका लागि देखिएको छ। तपाईहरुले ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय रहनुभयो भने हजुरहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले आफूभन्दा अग्रज महानुभावहरूबाट आशीर्वाद लिएर अघि बढ्नु राम्रो हुनेछ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुभयो भने हजुरहरूलाई पनि केही खुसी महसुस हुन्छ भन्ने यस्तो अवस्था रहनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। विद्यार्थी वर्गले आफूले गरेको अध्ययन अनुसारको फल तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरुले भाग्यबलमा अभिवृद्धि होस् भन्नका लागि गरिब गुरुबा दीन दुखी असहाय आदिलाई केही सहयोग गरेर अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, हजुरहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरु जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि कुरा गर्दा, दम्पतिका लागि कुरा गर्दा आजको समय तपाईहरुका लागि पनि राम्रो हो। हुन चाहिँ आज तपाईहरुले कम्ती बोल्ने प्रयास चाहिँ गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन रहेको हो। यानि कि आज बिहानको 9:19 दशम भावमा चन्द्रमा ग्रह रहने दिन होइन, त्योभन्दा अगाडि नवम भावमा त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब यसरी हेर्दा आज कर्मचारी वर्ग आदिले प्रशंसा प्राप्त गर्न सक्ने खालको समय रहेको हो। जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूमा आँट हिम्मत र पराक्रममा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। बिहानको समयमा धर्म कर्मप्रति तपाईहरूको दिलचस्पी रहन सक्छ, धार्मिक क्षेत्रमा तपाईहरूको रुचि रहन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूका घरायसी कुनै पनि काम धन्दा आदिमा समस्या परिरहेको थियो भने त्यसमा सुधार आउन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। कर्म सिद्धिको समय तपाईहरूका लागि रहेको हो। तपाईहरूले आफूले कर्मचारी वर्ग हुनुहुन्छ भने नजिकैका तपाईहरूका चाहिँ कोही स्टाफ आदिलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। तपाईहरूले अध्यात्मतर्फ मन आकर्षित गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा कर्म क्षेत्रमा विशेष खटेर अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरूले माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। दम्पति बीचमा भइरहेका विविध समस्याहरूलाई हजुरहरूले हल गर्न सक्ने खालको समय पनि रहेको हो भने पारिवारिक स्थितिमा केही सुधार आउन सक्ने भएका कारणले गर्दा हजुरहरूमा केही आँट हिम्मतमा पनि वृद्धि हुन सक्नेछ। दीर्घकालिक व्यवस्थापनका क्षेत्रमा आर्थिक लगानी कतै हुन सक्छ कि भन्ने खालको समय पनि तपाईहरूमा रहेको हो। आत्मविश्वासमा अभिवृद्धि तपाईहरूमा हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले मातृपक्ष आदिबाट साथ सहयोग प्राप्त गर्न सक्ने खालको सम्भावना रहन्छ भने अभिभावक वर्ग आदिका समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। तपाईहरूले आजको दिनमा आफूले गर्नै पर्ने कर्ममा विशेष ध्यान दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले खट्नै पर्ने काममा खट्नुहोला। हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने हजुरहरू सफल बन्न सक्नुहुन्छ, हजुरहरूलाई केही राम्रो हुन सक्छ भन्ने यस्तो स्थिति रहनेछ। तपाईहरूले आर्थिक व्यवस्थापनका मुद्दा आदिलाई हल गर्न सक्नुहुन्छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले जस्तै छर छिमेकी, इष्टमित्र, आफन्त आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति पनि रहेको हो। तपाईहरूले आफूले चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि आजको दिनमा अलिकति सहज तपाईहरूलाई हुन सक्छ भन्ने खालको दिन चाहिँ रहेको हो। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। वैदेशिक प्रयोजनका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूमा आत्मविश्वासमा पनि अभिवृद्धि हुन सक्नेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। खेल क्षेत्रमा रहने महानुभावहरूले पनि आजको दिनमा अलिकति हँसिलो खुसिलो भएर अगाडि बढ्न सक्ने खालको सम्भावना चाहिँ रहेको दिन हो भने स्वास्थ्यमा केही समस्याहरू थिए भने यसमा क्रमिक रूपमा सुधार आउन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। शिक्षा आदिमा सक्रिय रहने विद्यार्थीवर्ग आदिले आजको दिनमा लाभ लिने समय चाहिँ रहेको हो। मेहनत गर्न भने नछोड्नुहोला। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:19 सम्म आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब यसरी हेर्दा आज दिन ढल्किँदै जाँदा तपाईहरूलाई मान सम्मानमा वृद्धि हुन सक्नेछ। प्रशंसा र पुरस्कार पनि तपाईहरूले दिन ढल्किँदै जाँदा प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। दिनको सुरुवातमा आर्थिक पक्षमा पूर्ण टेवा नपुगेको महसुस तपाईहरूलाई हुनेछ। दिनको सुरुवातमा तपाईहरूमा सामान्य रूपमा डर र त्रास पनि रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू पर्न सक्ने सम्भावना रहनेछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दिनको अन्त्यमा सुखद समाचार पनि तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफूले गरेका प्रयासमा ढिलै भए पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले सानातिना प्रयासहरू गरिरहँदाखेरि केही आर्थिक रूपमा पनि तपाईहरूले बिस्तार बिस्तार मजबुत भएको महसुस गर्न सक्ने समय हो। दिनको सुरुवातमा त्यस्तो नलागे तापनि दिनको अन्त्यमा भने तपाईहरूलाई काहीँ न काहीँ आर्थिक समस्या टर्न सक्छ। भन्नुको मतलब कसैलाई बोलीले भए पनि तपाईहरूलाई चाहिँ टार्नुपर्ने अवस्था आउन सक्छ अथवा आफूसँग भएका केही रुपियाँ पैसा दिएर पनि तपाईहरूले व्यवहार टार्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले अड्डा, अदालत अथवा प्रशासन आदिका क्षेत्रमा रोकिएका कुनै पनि काम धन्दा आदिलाई अगाडि बढाउन चाहने महानुभावहरू हुनुहुन्छ भने दिनको सुरुवातमा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने कहीँ न कहीँ समस्यामा आफू पर्न सकिन्छ। बिहानको समयमा चाहिँ तपाईहरूले राम्रो सोचे तापनि नराम्रो हुन सक्ने, आफूले राम्रो गरे तापनि नराम्रो हुन सक्ने यस्ता अवस्थाहरू रहन सक्छ। तपाईहरूले आफूले चाहिँ पहिले गरेका क्रियाकलाप आदिको मूल्याङ्कन र प्रशंसा हुन सक्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। परोपकार आदिका क्षेत्रमा तपाईहरूको दिनको अन्त्यमा ध्यान केन्द्रित हुन सक्छ। दिनको अन्त्यमा घरायसी समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। दम्पति बीचमा भएका समस्यालाई पनि दिनको अन्त्यमा हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले पहिले पहिले आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने अवस्था चाहिँ होइन। तपाईहरूका विभिन्न जस्तै पारिवारिक होस् अथवा छरछिमेकीसँगको सम्बन्धलाई होस्, तपाईहरूले चाहिँ समस्यालाई हल गर्दै चाहिँ अघि बढ्न सक्नुहुन्छ, आफूले चाहिँ लाभ लिन सक्नुहुन्छ। हलुका कालो कालो रङको प्रयोग गर्दै अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन सक्ने। जस्तै आज पनि जस्तै कालो अथवा निलो, हरियो यस्ता प्रकारका रङहरूको पनि हजुरहरूले प्रयोग गर्दाखेरि हजुरहरूमा पोजिटिभ एनर्जी आउन सक्ने, तपाईहरूमा पोजिटिभ सोच विचार आउन सक्ने यस्तो अवस्था रहनेछ। हजुरहरूले आजको दिनमा पहिले गरेका क्रियाकलापको मूल्याङ्कन पनि राम्रो पाउन सक्ने समय पनि रहेको हो भने दिनको सुरुवातमा चाहिँ आज पनि चोटपटक आदिबाट बच्नुपर्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूले आफूले राम्रो भने तापनि कतै नराम्रो हुन सक्छ कि, तपाईहरूले राम्रो बोले तापनि कतै नराम्रो हुन सक्छ कि, यस्तो अवस्था दिनको सुरुवातमा रहन सक्नेछ। यो कुरामा तपाईहरूले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। दिनको सुरुवातमा चोटपटकबाट तपाईहरूले बच्नुपर्छ भन्ने यस्तो अवस्था पनि रहेको कारणले गर्दा धारिला हात हतियार आदिको प्रयोगमा पनि निकै सचेत र सतर्क रहनुहोला। दिनको अन्त्यमा भने खेल क्षेत्रबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ भने माया प्रेममा पनि तपाईहरू रमाउन सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ। यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा दिनको अन्त्यमा तपाईहरूलाई राम्रो हुनेछ। शुभ अङ्क तपाईहरूको 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ होला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 9:19 सातौं भावमा त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अब यसरी हेर्दा आज झिना मसिना घरायसी कुनै पनि समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू दिनको सुरुवातमा पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। मानसिक उद्वेगले तपाईहरूलाई दिनको अन्त्यमा सताउन सक्छ। राम्रो काम गर्दै जाँदा कता कता नराम्रो हुन सक्छ कि दिनको अन्त्यमा हजुरहरूले आफूले चाहिँ नजिकैका व्यक्तिहरूसँग पनि विशेष झैझगडाका समस्याहरू दिनको अन्त्यमा रहन सक्ने भए पनि दिनको सुरुवातमा भने तपाईहरूमा सकारात्मक सोच विचार आउन सक्नेछ। मातापिता अथवा विशिष्ट व्यक्तिहरूसँग तपाईहरू घुलमिल भएर अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफूले सानातिना कुनै पनि कामधन्दा आदिमा व्यस्त भइरहेको राम्रो हुनेछ। खराब सोच खराब विचार भएका व्यक्तिहरूबाट अलि दूर रहनु, टाढा रहने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। प्रत्येक काममा उत्पन्न भइरहेका बाधा अडचन आदिलाई तपाईहरूले अन्त्य गर्नुपर्नेछ। तपाईहरूको कार्य सम्पादन बिस्तार बिस्तार हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले कतै दौडधुप गर्नुपर्छ कि कार्यक्षेत्रमा भन्ने यस्तो अवस्था पनि रहनेछ। आफूले गरे भनेका कुराको विपरीत अर्थ बेलुकातिर कसैले प्रदान गरिदिन सक्छन्। दिनको सुरुवातमा भने तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मित्र वा नातेदार आदिले तपाईहरूलाई कसैले अपमानित बेलुकातिर तुल्याउन सक्ने सम्भावना रहनेछ। तपाईहरूले राम्रो भने तापनि कतै नराम्रो हुन सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। सामाजिक र परोपकार आदिका मार्गमा विविध अवरोधहरू आइरहेको थियो भने तपाईहरूले आज अलिक कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आफूले जानेका कुरालाई पनि धेरै जान्ने भए जस्तो भएर अगाडि बढ्दाखेरि पनि अरूले त्यति राम्रो मान्दैनन् कि भन्ने यस्ता अवस्थाहरू पनि तपाईहरूको जीवनमा आइदिन सक्ने सम्भावना रहनेछ। यस्ता विविध कुराहरू रहन सक्नेछन्। त्यसैले यी सबै कुराहरूलाई तपाईहरूले ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले व्यक्तिगत विवादबाट अलिकति टाढा रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। हुन त साना मसिना झिना मसिना केही समस्याहरू नआउला भन्न चाहिँ सकिन्न। आजको दिनमा तपाईहरूले परोपकार आदिका मार्गमा केही अवरोधहरू आइरहेको छ भने यसलाई चिर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला।
तपाईहरूले सिन्दुरे रङको प्रयोग गर्नुभयो भने चाहिँ केही अप्ठ्यारा परिस्थिति आदिमा पनि सुधार पाउनुहुन्छ। केही ठूलो समस्या पर्ने थियो भने त्यसमा चाहिँ केही न केही सुधार आउँछ। तपाईहरूलाई नराम्रा स्थितिहरू, घटना दुर्घटना आदिमा परिने थियो भने पनि थोरै कुराहरूले तपाईहरूलाई चाहिँ रक्षा हुन सक्छ भन्ने यस्ता स्थितिहरू रहनेछ। तपाईहरूले आजको दिनमा घरायसी प्रयोजनका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्थाहरू आउन सक्छ। प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले आफूले चालेका कदममा बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने यस्ता स्थितिहरू रहनेछ। तपाईहरूले गृहिणी वर्गले बिहानतिर आफूलाई केही राम्रो भएको महसुस गर्नुहुन्छ कि तपाईहरूले काम गर्दै जाँदा अलिकति केही न केही राहत पाउनुहुन्छ कि भन्ने यस्तो स्थिति रहन्छ। तर अन्त्यमा भने तपाईहरूलाई त्यति राम्रो हुँदैन भन्ने यस्तो अवस्था रहनेछ। अन्तिममा भने तपाईहरूको सोचभन्दा विपरीत कसैले घर परिवारका सदस्यहरूले काम गरिदिन सक्छन्। तपाईहरूले राम्रो भन्दै गर्दाखेरि पनि अरूले नराम्रो आफूलाई भनिदिन सक्छन्। यस्ता स्थितिहरू रहनेछ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा भने तपाईहरूका लागि सामान्य ठिकठिकैको दिन हो भनेर भन्न मिल्छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि दिनको सुरुवाती चरण त राम्रै हो, तर दिनको अन्त्य भने तपाईहरूका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। त्यसैले तपाईहरूले कम्ती बोल्ने प्रयास गर्नुहोला। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले दिनको अन्त्यमा अलिकति मानसिक तनाव बढेको महसुस गर्ने दिन हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।